हामी चाहिँ घरबाट निस्किसकेको छु होइन। रुमको अगाडिबाटै टोटो पाउँदैन नि त, त्यसै कारणले अलिकति हिँडेर बाटो आउनुपर्छ। हेर्नुहोस् न, खाली छ नि त एकदम। म चाहिँ मेरो बुढालाई जिस्काउँदै भिडियो बनाउँदै गरिरहेको थिएँ है। अनि यो बाटो खाली छ, अलिकति पर चौपतीसम्म हिँडेर निस्किनुपर्छ, त्यसपछि चाहिँ टोटो मिल्छ है। अनि हामी दुईजना हिँड्दै हिँड्दै जाँदैछौँ। यो ब्याग चाहिँ मेरो सानो दिदीले मलाई गिफ्ट दिएको होइन, उसले मलाई दिएको, तर मैले कहिले बोकेको थिइनँ, यही फर्स्ट टाइम युज गरेँ होइन। त्यसपछि हामी टोटोमा चढ्यो, टोटो भेटाइसकेर टोटोमा चढ्यौँ हामी दुईजनै। यसो आफूलाई पनि देखाउँदै भिडियो बनाउँदै गरिरहेको थियौँ। मेरो बुढालाई चाहिँ म जिस्काउँदै थिएँ। अनि मेरो बुढालाई यता हेर न, यता हेर न भनेको हेरेको थिइनँ क्या। सो म जिस्काउँदै फेरि आफूलाई देखाउँदै गरिरहेको थिएँ। यसो आफूलाई पनि हेर्दै थिएँ, कस्तो देख्यो, कस्तो देखेको छ मलाई भन्दै होइन। अन्त हेर्दै हेर्दै कपाल मिलाउँदै मिलाउँदै हामी हिँड्दै टोटोमा चढ्दै चढ्दै हामी आउँदै थियौँ है। त्यसपछि बाहिरको नजारा पनि हेर्नुहोस् न। यो चाहिँ काली पूजाको सायद उयो लगाएको होला, यो लगाएको छ नि लुगा जस्तो, यसमा चाहिँ राति हुँदो लाइट बल्छ, झाप झाप झिप झिप गर्दै लाइट बल्छ। सो सबैजना वकमा जानु हुँदै रहेछ होइन। फाइनली हामी टोटोबाट उत्रेर पनि बस चढ्यौँ। बस चढेर पनि म पानी लिएर आएँ। सो मेरो लागि चिया लिएर आएँ। चिया नखाई मेरो दिनको सुरुवात हुँदैन गाइज होइन। सो हामी बस भेटायौँ, बसमा चढ्यौँ। अब बस पनि लान्छ। सो म चिया खाँदै खाँदै कस्तो छ भनेर एक सुरुप त खाएको थिएँ, कस्तो टेस्टी लाग्यो है, टेस्टी लाग्यो। सो म चिया खाँदै फेरि मोबाइलमा हेर्दै यताउति हेर्दै गरिरहेको थिएँ। मेरो हस्बेन्ड चाहिँ हेडफोन लगाएर एकदम भिडियो हेर्नु हुँदै थियो होइन। म चाहिँ यसो तपाईँहरूलाई पनि बस स्ट्यान्डको नजारा देखाऊँ भन्दै थिएँ। ऊ यो अङ्कल उभिएको अगाडिबाट मैले चिया लिएर आएको। सो यो ठुलो बिल्डिङ देख्नुहुँदैछ, यो चाहिँ स्वस्तिक हस्पिटल हो है, प्राइभेट हस्पिटल हो स्वस्तिक, बस स्ट्यान्डको छेउमा छ। कतिलाई थाहा छैन होला, सो मैले भनिदिएँ होइन। त्यसपछि फेरि म आफूलाई हेर्दै थिएँ। हुन्छ त गाइज, हामी जान्छु, टाटा।